सम्पूर्णमा नमस्कार छ। म रामसराई च्यानलबाट अहिले म सङ्खुवासभाको एसएनएस चौतारामा आएको छु। एसएनएस चौताराको यो हाम्रो श्रम संस्कृतिको स्तम्भको यो रडको हिजो चाहिँ पिसिसी गरिएको थियो। पिसिसी गरेर यसलाई पिलर जाम गर्ने काम अहिले गरिँदैछ। जाली बुनिहरू यसरी यो तिनवटा पिलर जुन यहाँ देखिरहेको त्यो स्तम्भको यहाँनिर जाम गर्ने, पिलर जाम गर्ने काम भएछ। आज म चाहिँ अलिक ढिलो आएँ। यहाँ हाम्रो श्रमदाताहरू यहाँ बहिनी पनि अब काम गरिराख्नु भएको छ। ल यहाँ नयाँ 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 श्रमदाताहरू यहाँ जोडिरहेका छन् यहाँ।
Thank you very much sir.
ल हाम्रो सरले पनि म्याक्सिमम श्रम गरेर जानुभयो। यो चाहिँ श्रम गर्ने श्रमको संस्कृति बसेको ठाउँ हो। त्यो भएको हुनाले यहाँ चाहिँ जो कोहीले आएर श्रम गर्न सकिन्छ, फुलमा पानी हाल्न सकिन्छ, सबै गर्नु छ। हाम्रो जीवन भाइ बिहान सरसफाइ गरेर आएर फेरि यहाँ पनि भ्याएछ। सबै ठाउँमा ड्रेन
Ram sir, चारपाटे काठीको यो हाइड्रो।
श्रम सुरु भएको सर, श्रम सुरु भएको ठाउँमा यो स्तम्भको लागि निर्माण गर्दैछ। यो पनि सबै श्रमदानबाट र आर्थिक दानबाट, आर्थिक दानको लागि 5जनाले बुक गरिसक्नु भएको छ। खास 4जना भनेको थियो, तर 5जना हुनुभएको छ यहाँ दाताहरू। प्रायः सबैले पठाउन सुरु गर्नुभएछ। हाम्रो विजय काकाले पनि पठाइसक्नु भएको छ। म त्यहाँ अलिक भ्याइरहेको छैन लिनलाई, निकाल्नलाई तल जानुपर्ने छ। उहाँले पनि यहाँ प्रतिबद्धता जनाउनु भएको थियो यो ठाउँमा। यो ठाउँ चाहिँ पहिला यस्तो रफ ठाउँ थियो, यहाँ छाप्री छाप्री भएको ठाउँ, यस्तो सम्म थिएन। यसलाई निकै मेहनत गरेर हामीले 71 दिनमा निर्माण सम्पन्न गरेको थियौँ। यो सम्पूर्ण यो यहाँको संरचना यो श्रमदानबाटै गरेको थियौँ। मिस्त्रीहरू प्रायः हामीले हायर गरेनौँ। यहाँनिर चाहिँ 15 दिन 2 हप्ताभन्दा बढी गर्नेहरूको थुप्रैले गर्नुभएको थियो, तर एक दिन होइन 2 दिन 3 दिन गर्ने पनि थुप्रै हुन्छ। तर हामीले चाहिँ त्यति बेलै भनेको थियौँ 2 हप्ता चाहिँ मिनिमम यहाँनिर चाहिँ श्रम गर्नुपर्छ है भनेर। त्यसो भएको कारणले गर्दाखेरि 2 हप्ताभन्दा माथि गर्ने 71 दिनसम्म, 71 दिनमा हामीले सकेको थियौँ यो चाहिँ पूर्ण रूपमा। अनि त्यो भएर यहाँनिर हाम्रो श्रमदाताहरूको यहाँनिर नाम छ। यहाँ खाजा हामीलाई खुवाउनु हुने गङ्गादेवी सेरेङ लिम्बू, खगेन्द्र देवान, दिलीप राई, नरेन्द्र राई, जगमन राई, केबी मगर, उहाँहरूबाट हामीलाई खाजा पानी पनि सहयोग भएको थियो। र यसरी यो ठाउँमा चाहिँ यो चौतारा निर्माणको लागि हामीलाई अहोरात्र सहयोग गर्ने, श्रम दिनुहुने, आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी यहाँनिर हामीलाई आर्थिक सहयोग गर्नुहुनेमा काठमाडौँ निवासी हुनुहुन्छ उहाँ विवेक विक्रम थापाजी दाईलाई धेरै धेरै धन्यवाद छ। सबैभन्दा बढी पहिला र बढी आर्थिक सहयोग गर्नेमा उहाँ पर्नुहुन्छ। यो टावर पनि उहाँले नै बनाइदिनु भएको। र यसरी यो हरेक बेन्चहरूमा आर्थिक सहयोग गर्नुहुने अथवा बनाइदिनु हुने सम्पूर्ण दाताजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सबै चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ आफ्ना कृतिको नाममा यसरी सहयोग गरिदिनु भएको छ। यहाँ देख्न सक्नुहुनेछ आज।
हुस्सु लागिरहेछ, जाडो छ सधैँ घाम लाग्ने ठाउँमा, र पनि यहाँनिर आन्तरिक पर्यटकहरूको भिड बढिरहेछ। यहाँ हाम्रो कामहरू धमाधम भइरहेछन्। यहाँ आज यो पिल्लर तलको जाम गरेपछि माथि फेरि फर्मा बनाएर हामी यसलाई रेक्टेङ्गुलर बनाउनेछौँ। यो रेक्टेङ्गुलर सेपमा बस्नेछ यो चाहिँ। यसरी यो माथिसम्म, माथि चाहिँ ब्रोन्जबाट चाहिँ कास्टिङ गरेर माथिको सेक्सन चाहिँ बन्नेछ, तलको चाहिँ आरसिसी गरिँदैछ यसरी। हजुर, यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ पिङ्क टावर माथिबाट यो निर्माणाधीन हाम्रो श्रम संस्कृतिको स्तम्भको काम यहाँनिर धमाधम भइरहेछ। हाम्रो ज्ञानु चाहिँ खटिरहेछ। हाम्रो यो श्रम स्तम्भ चाहिँ हाम्रो प्रसाद भाइको नेतृत्वमा बनिँदैछ। यहाँनिर देख्नुहुन्छ हाम्रो टम्म सरले पनि आज एसिस्ट गरिरहनु भएको छ, किनभने हामी ढिलो आयौँ अनि त्यसो भएको कारणले गर्दाखेरि अन्त यहाँ धेरै मेन पावर त चाहिँदैन, तर त्यो भएर पनि अहिले त्यति खासै धेरै छैन। यहाँ अलिअलि गर्दै यहाँ सबैको सहभागितामूलक काम भइरहेछ। यहाँनिर देख्नुहुन्छ यहाँ रोज गार्डनमा रोजहरू फुलिरहेछन्, अझै फुल्दैछ, निकै भयो फुल्नु सुरु भएको, अझै फुल्न छोडेको छैन, यति धेरै फुल्दैछ। 14 फेब्रुअरीलाई तयारी भइरहेछ फुलहरूको पनि। पछिल्लो अवस्थामा लिएकोहरू पनि फुल्न थालिसक्यो, निकै बढी हुर्किसकेको छ अहिले। पछिल्लो अवस्थामा हामीले थपेको जम्मा 45-50वटा त पछिल्लो अवस्थामा हामीले फेरि थपेको छौँ, त्यो पनि अहिले हुर्किसकेको छ। यहाँ देख्नुहुन्छ, यहाँ धरानभन्दा बाहिरकोहरू अहिले फेरि आउँछ। यहाँ हुस्सु चिसो छ निकै आज मौसम, र पनि पर्यटकहरू अझै चहल पहल छ। साँझ पर्न लागिरहेछ अझै पनि, तथापि आन्तरिक पर्यटकको भिड बढिरहेछ, घुइँचो भइरहेछ। यो यहाँ देख्नुहुन्छ, यहाँ एउटा गेट बनाउँदैछौँ, यो चाहिँ बेगनबेलीको, मात्रै बेगनबेलीको गेट हुनेछ यहाँनिर। म्याउ, यो चाहिँ हाम्रो पार्कको सार्वजनिक म्याउ हो। यो चाहिँ बसिरहेको छ। यो चाहिँ एउटा हाम्रो खैरे पनि छ, खैरे चाहिँ कता गयो? यो दिनभरि आएर यहाँ बस्छ। म्याउ।
डालिदिएको फेरि धेरै हल्ने क्या। कालो बिट होइन, सिम्पल यो बुट्टा अस्ति सुरु गरेको थियो नि। अनि फोटो त्यस्तै टाइपको ल, ब्ल्याक ब्ल्याक टाइपको। भोलि त भ्याउँदिनँ पछितिर। भोलि मेरो सुट छ। म चाहिँ दिनु है त योभन्दा सस्ता।
यसरी संस्कृतिको पार्कमा फोटो खानेको निकै भिड लागिरहेको छ नि। ओ माथि चढ्नुहोस् न, माथि चढ्नु, माथि पाउँदैन ल, यो बस्ने ठाउँ हो कि।
यो पिङ्क कलरको पुरा पुरा मन पऱ्यो।
यस्तो मजाको कलर फुलेछ है। यो अहिले यो बैगनबेली यस्तो मजाले फुलेछ अहिले। यो सबै दाताले ल्याइदिनु भएको बैगनबेलीहरू यो। यो वार पार एकजना दाताले ल्याइदिनु भएको, उहाँले रोप्नु भएको ठाउँ यो। अँध्यारो अँध्यारो हुन लागिसकेको, तर आन्तरिक पर्यटकको आगमन भने बढिरहेछ। जाडो भए पनि यहाँ घुम्न आउनु, श्रम संस्कृति पार्क घुम्न आउने पर्यटकको साँझमा पनि घुइँचो उत्तिकै छ। हाम्रो श्रम संस्कृति पार्कको यो ST rock garden, STB rose garden. त्यसो गर्नुहुन्न ल, त्यो त हामीले राखेको त यहाँ हेर्नुलाई। यो बिरालो हेरेको नि पैसा लाग्छ पो त।
ड्युटी गरेर यसले।
अहिले यो फाउन्टेन चाहिँ 10 मिनट रेस्ट छ। यो अटो टाइमर सिस्टम राखेको हुनाले यो अहिले यसलाई चाहिँ टाइमिङ अफ गरेर अटो अफ भएको छ है। यो चाहिँ यो हाम्रो आजको ढलाइ सफल सकेर अहिले हाम्रो श्रमदाताहरू खाजा खान लागिसकेको छ। मितेरी पुलमा अहिले क्रसिङ गर्नको लागि यहाँ आन्तरिक पर्यटकहरू क्रसिङ गरेको छ। यो मितेरी पुलले यति सहज बनाइदिएको छ। मितेरी पुल बनिसके पछाडि दुईवटा पार्क ओहोरदोहोर गर्नलाई यो पुलको भूमिका महत्त्वपूर्ण बनेको छ। अहिले 2113देखि 2117सम्मका वालाका पूर्व ब्रिटिस आर्मीहरूको आर्थिक सहयोगमा, सबै नभएर केही उहाँहरूको आर्थिक सहयोग बनेको यो पुलले निकै सार्थकता प्राप्त गरेको छ। यदि यो पुल नभइदिएको भए यहाँबाट बाहिर निस्केर तल्लो पुलबाट यो फ्लोर ब्रिजबाट फेरि उता आउनुपर्ने अथवा उताबाट यता आउनुपर्ने अवस्थाबाट चाहिँ अहिले त्यो अवस्था थियो हिजो, निकै असहज थियो। अहिले भने निकै सहजता भएको छ। अहिले पारी जान पनि सकिन्छ, फेरि वारी आउन पनि सकिन्छ। त्यसो भएको कारणले गर्दा निकै सहज, धेरै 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 सहज भएको छ अहिले।
अहिले म मौनता क्षेत्रमा आइपुगेको छु दर्शक महानुभावहरू। यसरी पातहरू पुरै झर्न थालेछ। एक दिन आएन भने पुरै पात पतेङ्गरले पुरै ढाकेको हुन्छ र सुक्खा पनि हुने हुनाले यहाँ हरेक दिन म चाहिँ आउने कोसिस गर्छु। यहाँ यसरी हिजो लगाएको पानी यहाँ पुरै ड्राई भइसक्यो। भुइँमा चाहिँ हिजो निकै छोडेको कारणले गर्दा चिसो रहेछ, फेरि त्यति घाम नलागेको कारणले गर्दाखेरि अदरवाइज पुरा यी सबै पत्कारहरू झरेको हुन्छ। म भने यो पत्कारहरू सोहोर्नलाई सोहोर्छु एकछिन है म चाहिँ पानी लाउँदै। अन्त दर्शक महानुभावहरू, अहिले मैले भर्खर पानी लगाएर सरसफाइ गरेर चिटिक्क बनाएँ। मौनताको ग्रिन बुद्ध एरिया अहिले चिटिक्क भएको छ। अघि भित्ता यो पुरा सुक्खा थियो, अहिले यो पानी लगाएर यो चाहिँ पुरै छ। यहाँ सबै पानी लगाएर अहिले चाहिँ यसरी चिटिक्क भएको छ। यसरी जो कोही पनि आउँदाखेरि तपाईँहरूले यहाँ पात टिपिदिनुहोस्, सरसफाइ गरिदिनुहोस् है, फोहोर नगरिदिनुहोस्। यहाँ त अब ग्रिन हुँदैछ, यता सुक्खा भइसक्यो, यहाँ चाहिँ अलिअलि ग्रिन हुँदैछ, ग्रिनरी फर्किँदैछ यसरी। अब भने लगभग सक्यो मेरो काम। अब निकै रात पर्न लाग्यो, ल 6 बज्न लागिसक्यो, बत्तीहरू बलिसकेको छ तलतिर पार्कको। अब मेरो भने काम अन्तिम चरणमा अलिकति पानी लाउँदैछु यहाँनिर, यो सेक्सनमा अलिकति बाँकी छ। अब भने म पनि बिस्तारै लाग्नेछु। र म चाहिँ एभ्री डे यहाँ आउनु मन लाग्छ, किनभने यति राम्रो ठाउँ छ, तपाईँहरू यहाँ आउनु सक्नुहुनेछ, यहाँ आएर आनन्दले यहाँनिर बस्न सक्नुहुनेछ, यति आनन्द आउँछ है, सब तनावमुक्त भइन्छ। त्यो भएको कारणले म चाहिँ यहाँ एभ्री डे आउने गर्छु यहाँनिर। मेरो आउनु कारण चाहिँ यो हामीले नै बनाएको हुनाले, यो श्रमदान बनाएको हुनाले माया लाग्छ र यो हामीले नि गर्नुपर्छ भन्ने एउटा दायित्व बोध हो। अर्को भनेको आफूलाई यहाँ आएर आधी घन्टा एक घन्टा काम गर्दाखेरि यति सुकुन मिल्छ होइन, सबै त्यो तनावहरू म बिर्सिने कोसिस गर्छु र बिर्सिन्छु पनि यहाँ काम गर्दाखेरि। डेफिनेटली एक घन्टा जति हरेक दिन म यहाँ लगभग एक घन्टामा म काम सक्छु। यहाँ एक घन्टासम्म गर्दाखेरि सबै ती चिजहरू होइन बिर्सिन्छु म पक्कै। अब अलिअलि थाकिन्छ पनि, अनि यति स्वच्छ हावा खाएपछि डेफिनेटली रातमा निन्द्रा पनि त्यत्तिकै मजाले लाग्छ, एउटा पोजिटिभ भाइब्स आइरहन्छ। मान्छे हो, 24 घन्टामा हरेक तनावले गर्दाखेरि नेगेटिभिटी पनि बढ्न सक्छ, अथवा त्यस्तो नेगेटिभिटी भएको मान्छेसँग सङ्गत गर्दा नि बढ्छ, हरेक कुराले बढ्छ समाजमा होइन। एउटाले के भनिदिन्छ, एउटाले के भनिदिन्छ होइन। तर म चाहिँ त्यस्तो कुरोलाई खासै मायने राख्दिनँ। यहाँ आएपछि झन् त्यो कुरो सबै बिर्सिन्छु र आफ्नै कारणबाट भएका तनावहरूबाट पनि यहाँ चाहिँ बिर्सिने कोसिस गर्छु। त्यो भएर म यहाँ आउने कोसिस गर्छु। र अधिक केही मान्छेहरू आएर यहाँनिर अधिकांश यहाँ मौन बस्नुहुन्छ, केही चाहिँ आएर टिकटक बनाइरहेको देखेको छु। त्यसो नगरिदिनु होला। फोटो भिडियो बनाउन सक्नुहुनेछ, तर बुद्धको अगाडि नाच्नु होइन, मुन्नी बदनाम हुई भन्दै गीत लगाएर नाच्नु त राम्रो होइन होइन। यो ठाउँ त्यत्तिकै पनि विशेष गरी बिहान त एकदम क्वाइट बस्ने ठाउँ नै हो, बिहान र बेलुका। दिउँसो त अब अलि धेरै भिड भएको हुनाले खासाखुसुक पनि हुनसक्छ। यस्तो छ यहाँको हाम्रो मौनताको रुल्सहरू चाहिँ तपाईँ सबैले फलो गरिदिनु होला। यहाँ माथि बोर्ड रहेछ मौनता भनेर, त्यहाँनिर म्युजिक क्वाइट भनेर लेखेको छ होइन, साइन छ। यसरी श्रम संस्कृति पार्कमा आउनुहुनेहरू प्रायः यहाँ चाहिँ त्यति आइपुग्नु हुँदैन, अलि अप्ठ्यारो छ वृद्धहरूलाई आउनलाई चाहिँ।
यङहरू त आउन सक्नुहुनेछ यहाँ। सो भन्दै कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला, बाई बाई।